रोका छेत्रीज्यूले साङ्केतिक रूपमा भन्नुभएको छ, हामीहरू उद्यमी बन्नुपर्छ।
म डान्स हानिदिन्छु भिडियो गरेर।
टिकटक भ्लग हानिदिएको भए।
डिस्टर्ब भइगयो।
ल है, ल है, राम्रो छ है।
माहौल गरम छ एकदम, टाटेको छ है, टाटेको छ।
टाटेको छ है ल।
हेलो एन्ड नमस्ते guys, welcome back to my है रिडीको दोस्रो भ्लग। आज चाहिँ हाम्रो रिडीको पाँचौँ दिन। हिजो चाहिँ यतै बास भयो है, त्यही भएर चाहिँ हामी चाहिँ है यति खेर छौँ। चित्ताङ परेर सुतिरहेको केटाहरू चाहिँ देख्न सक्नुहुन्छ आफ्नै फुपूको घरमा फेरि होइन। अब चाहिँ हामी ट्याक्कसँग निक्लिनु पर्ने हुन्छ। धेरै छिटो 10 बज्न आँटिसकेको छ। अब चाहिँ हामी ढिलो नगरिकन निक्लिएर चाहिँ आजको हाम्रो फाइनल गेम होइन, हरि पाण्डे भर्सेस उमेश सेन्चुरीको आज भोलिबल खतरा धमाकेदार होइन फाइट हुन लागिरहेको छ। सो आज चाहिँ कसले लाग्छ 1 लाखको बिट्टा है। सो देख्न सक्नुहुन्छ आज मेरो भ्लगमा है। आजको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। ल केटा हो। ल गाइस, फाइनल्ली हामी चाहिँ है हामी बास बसेको घरबाट पनि ट्याक्क आइसकेको छौँ हामी रिडी मेला हेर्नको लागि। अनि आज चाहिँ हाम्रो दोस्रो दिन। अनि बजाइदे।
बाँसुरी ल्याउनु भएको रहेछ।
पार्दै पार्दै पुरा बजाइदे बजाइदे। ल ल, पाल्पाली दाइले हाम्रो दाइलाई चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। बजाइदिने एक फेरि बाँसुरी बजाइदे। बजाउँछ, बब्बाल बजाउँछ त्यसले। बाँसुरीको आज धुन त सुन्नै पर्छ दाजु। हामी चाहिँ अहिले चाहिँ निक्लेर अब चाहिँ हामी सिधै भोलिबल हेर्नको लागि चाहिँ हामी उता गण्डकी स्याङ्जातिर जान्छौँ है। आज चाहिँ भोलिबलको फाइनल म्याच, त्यही भएर चाहिँ हामी चाहिँ हिजो फाइनल हेर्नको लागि भनेर चाहिँ आज बसेको थियौँ है भोलिबलको फाइनल। आज चाहिँ हरि पाण्डे भर्सेस उमेश सेन्चुरी है, घम्सा घम्सी आज के भन्छ अरे फर्स्ट सेकेन्ड थर्ड जो रहेछ त्यही हेर्नको लागि चाहिँ हामी बसेको आज चाहिँ। आज चाहिँ बबाले हुन्छ, आजको हाम्रो भिडियो चाहिँ खत्रै हुन्छ है। ल आजको माहौल पनि एकदम पाँचौँ दिनमा पनि माहौल चाहिँ एकदम टाटेको छ है। मान्छेको भिडभाड चाहिँ उस्तै देख्न सक्नुहुन्छ यहाँ। यति पनि कम भएको छैन केटा होइन, यस्तै हिजो पनि पुलमा हिँड्न गाह्रै परेको थियो, आज पनि त्यस्तै मान्छे। बाबा हो, रिडी मेलाको माहौल एकदम टाटेको छ है, टाटेको छ। ल ल देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले रिडी के भन्छ अरे यो रिडीको तिनमुखे टेल, तिनमुखे पुल, यो चाहिँ हामी गुल्मीबाट अब जाँदैछौँ स्याङ्जातर्फ। यतापट्टि देखाउँछ यो चाहिँ स्याङ्जा, अनि यताको भाग चाहिँ हाम्रो पाल्पा। अनि हामी चाहिँ यता स्याङ्जामा गएर अनि सिधै आज चाहिँ पाल्पा हाम्रो घरतिर फर्किनेछौँ आज चाहिँ हामी है। ल ल हो, यता फोटासोटा खिच्नु हुँदैछ दिदीहरूले। वाह हो, दिदीहरू टिकटक बनाउनु भएको छ क्या हो? ओहो, ल ल ल ल ल, चलेको छ है दिदीहरूको, चलेको छ। ल यहाँ हेलो बाबु, के छ? ठिक छ? के हो तिम्रो नाम? सुजन भुसाल। कहाँदेखि आएको? गुल्मी हो घर?
पर्वतदेखि आएको। ल है, देख्न सक्नुहुन्छ माहौल यस्तो। ल दुईजनाले एउटा हानिदिउँ न त ल। मुरली मुरली म्यान भेट भएको रहेछ ल। ल दुहीको घर पर हान्नु त एउटा। हो। म डान्स हानिदिन्छु भिडियो गरेर।
टिकटक भ्लग हानिदिएको भए।
डिस्टर्ब भयो। ल है, राम्रो छ है।
माहौल गरम छ एकदम, टाटेको छ, टाटेको छ।
टाटेको छ है ल। नाच त। मृगलाई टाकेको।
पानला दाइ, पानला दा, एउटा डान्स हान्नु।
गर्नु बाबु।
दादा, दादा, डान्स हानिदिउँ, डान्स, डान्स।
उहाँले ल।
धन्यवाद छ हजुरहरूलाई, राम्रो यो हाम्रो नेपाली मौलिक धुन रेशम फिरिरी सुनाउनु भयो। धेरै धेरै धन्यवाद छ। हेर्नु त यो हामी यो स्याङ्जाको
उडेर जाऊ कि बन्दुक ए, नेपालको झन्डा देखाउनु।
हजुरले केमा हाल्नुहुन्छ त नि?
टिकटकमा हाल्छु।
ए, युट्युब हो? के युट्युब च्यानल?
हिमाल कुँवर छ, टिकटकमा हिमाल कुँवर।
हो र, ल ठिक छ, हामी पनि हेरिदिन्छौँ, हामी पनि हान्छौँ ल।
स्याउली बजारमा।
स्याउली बजारमा, स्याउली बजाउन ल है।
ल है। हान्नु, हान्नु न। भाइले दाइले जोडी मिलिरहेको छ आज ल, छिटो। रानीघाटैमा। हो।
अब त रानीघाट जानै पर्दैन नि।
ल यो स्याङ्जाको माहौल।
यो स्याङ्जाको मलमा आइए
हामी चाहिँ पाल्पाली फिटो है।
हामी गुलमिली है, सबै गुलमिली हो।
ल ल
युट्युबर दाइसँग गफ हान्न है कता गए?
ल ल।
कि छैन,
आजै टुङ्गो लगाइदेऊ।
माया छ कि छैन? आज कस्तो माहौल टाटै छ है ल। गिराउन गएर टाट्ला स्टेजमा गएर हान्ने अहिले कि?
दिने थिए फुल जस्तो
जित्नु पर्छ दाइ।
पर्छ
ल आज स्याङ्जा टाट्ला जस्तो छ है ल। फाइनलको दिन टाट्ला जस्तो छ माहौल।
पाल्पाली र गुलमेलीले स्याङ्जा टटाइरहेको छ। पुरा माहौल चाहिँ एकदम गरम गरम होला जस्तो चाहिँ आज। ल केटा हो।
फेरिको त नपर्ने छ।
सिपाहीले हान्छ अब, सिपाहीले मा कसम आबेर कति कति पार्ने, 100 पार्ने कि 10 पार्ने कि?
ओइ
पर्यो।
ल छिराएन
छिराइदियो गोल।
पर पर ए यो भएन होला। कहाँ हान्छ यार? पर
अहिलेसम्म कसैले पारेन मैले त यार।
ए अलि राम्रोसँग हानु न। ल हेर मरेकाहरू पार्ने होइन के अरे, त्यत्तिकै हेर।
आधी खोले दाइमी।
त्यसै गरी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 मनार हाल रोजगारीको सिलसिलामा युएईमा
फेरि फेरि नेक्स्ट राउन्ड।
ल नेक्स्ट हो ल।
रहनुभएका विकल राणाज्यूबाट नगद रु 4000 रुपियाँ सहयोग गर्नुभएछ। उहाँलाई पनि यस क्लबको तर्फदेखि भरिभरि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
छिटो हाल न, पार न।
त्यसै गरी फुलझरी गौरी फुलझरी कथन मिलनचोकमा
100 रुपियाँ परे पो हुन्छ यार। 100 रुपियाँ पऱ्यो भने आइसी पऱ्यो भने कति हो?
आइसी पर नेपाली दिन है।
अवस्थित
हो कि त
राजेश खालीराजबाट नगद रु 3000 रुपियाँ सहयोग गर्नुभएछ।
यो मालदाइले कहाँ हानेको यार?
उहाँलाई पनि यस क्लबको तर्फदेखि भरिभरि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हेर्न हो।
एउटा दिएन मलाई नि हान्न।
रिङ्गो पेटी यति धेरै हान्यो पार्ने।
यिनीहरूले मलाई हान्नै दिन्नन्, आफूले मात्र हान्छन्। भिडियो गराइ गराइ गराउनु पठाउँछन् क्यामराम्यान। त्यो बाजा बजाछ नै जामिनमा बाजा नाच न अब। जाऊँ ल, सकेन।
100 रुपियाँ लुट्दियो यो भाइले, देखाइदियो यार, भर भर यार, ठ्याक्कै यार, 2 मिनटमा साला 100 रुपियाँ लुट्दियो यार।
ल है ल ल ल ल दाइ हानौँ ल। हाम्रो बाँसुरी दाइ चाहिँ यता अब डान्स हान्न लागिसक्नु भएको छ है। त्यस गरी आज चाहिँ हाम्रो फाइनल दिनको है। यहाँ माहौल स्याङ्जाको माहौलमा चाहिँ यसरी मस्त गाडीमा है, गाडी देखेको छैन मान्छेले। ओहो के हो यस्तो धेरै मान्छे,
ओ स्याङ्जाको च्वाक च्वाक टरिने अहिलेसम्म बल्ल हेर त भइहाल्ने गाडीमा क्या फुल बाबा खतरा हेर। तर ड्राइभरलाई चाहिँ मान्नुपर्छ अरू भन्दा।
नसक्नुहोस् है यार। ल हेर गाडी हेर्न, मान्छे चाहिँ नदेखिने गयो, मान्छेले सब गाडी छेकिदियो अरे यार।
यता राख्ने ठाउँ छैन कि त्यहाँ यार।
हो यस्तोमा
हालेर राख्छन्
माहौल चाहिँ बवाल टाटेछ ल।
पिसाब फेर्न जाऊँ न र।
कार्यक्रम हामीले सञ्चालन गर्न पाइरहेका छौँ। उहाँलाई पनि आयोजक परिवारको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरू ससम्मान तालीसहित सम्पूर्ण आयोजक र खेलाडी साथीहरूलाई पनि यो र्यालीमा सहभागी भइदिनुका लागि म अनुरोध गर्दछु। कृपया उहाँहरूको कारण तपाईँ कुरामा हामी एकदमै आशावादी छौँ। तसर्थ खेल तृतीय स्थानको खेल हुन लागिरहेको छ। तृतीय स्थान खेलमा उत्कृष्ट खेल प्रस्तुतसँगै तृतीय स्थान र सान्त्वना स्थान प्राप्त गर्नुहुनेले पनि नगद रु तृतीय स्थान प्राप्त गर्नेले नगद रु 40,000 प्राप्त गर्नेछ भने सान्त्वना स्थान प्राप्त गर्नेले नगद रु 25,000 रुपियाँ प्राप्त गर्नेछ। शुभकामना व्यक्त गर्न चाहन्छु दुवै समूहलाई उत्कृष्ट खेलका लागि।
हेर्न सटला लडाइन्छ यार।
10-7। राम्रो सर्भिस वडा नम्बर 4बाट र नम्बर सर्भिस पनि वडा नम्बर 4लाई अङ्क 12-8। राम्रो स्पाइक वडा नम्बर 4बाट र अङ्क पनि वडा नम्बर 4लाई अङ्क 13-9।
यो गेमको म्यान अफ the match हुन्छ के जस्तो मानेको।
राम्रो स्पाइक वडा नम्बर 4बाट र अङ्क पनि वडा नम्बर 4लाई अङ्क 14-9। राम्रो स्पाइक सत्यवती गुल्मीबाट, अङ्क पनि सत्यवती गुल्मीलाई अङ्क 10-14। भोलिन्टियर भाइहरू बललाई नियन्त्रणमा राखिदिनु होला। अहिले पनि अङ्क सत्य सरी बिर्गा 4लाई अङ्क 15-10। राम्रो फिनिसिङ वडा नम्बर 4बाट
गर्ने विकसित कामहरूमा अथवा विकासका कामहरूमा अगाडि बढ्ने सन्दर्भको कुरा यसले जोडेको छ। यस्तो महत्त्वपूर्ण अथवा सृजनात्मक कामको लागि म यो क्लबलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो माघे सङ्क्रान्ति करिब करिब 5-6 दिन चल्ने यो ऐतिहासिक यो कालीगण्डकी सभ्यताको क्षेत्रमा यो रेलीमा खास गरी तीनवटा जिल्लाको सङ्गम स्थल, यहाँ यो क्षेत्रले मात्र होइन विभिन्न क्षेत्रबाट टाढा टाढाबाट पनि यहाँ यो चाड भर्नलाई मेला भर्नको लागि आउनुहुन्छ। यो आइरहँदा अरू मेला परम्परागत रूपमा मेलाहरू त हेर्न पाइएकै थियो, सँगसँगै यता युवाहरूसँग जोडिएको प्रतिभाहरू प्रस्फुटन गर्ने संस्कृतिहरू बचाउने सन्दर्भमा जुन अहिले एक कदम अगाडि सरेर यो क्लबले भूमिका खेलेको छ, यो सन्दर्भमा म पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो क्लबलाई। र हामीहरूले यो पुस्ताले अघि हाम्रा वरिष्ठ उद्योगपति बसन्त रोक्का छेत्रीज्यूले साङ्केतिक रूपमा भन्नुभएको छ, हामीहरू उद्यमी बन्नुपर्छ, यो उद्यमी बनेर उत्पादन गर्नुपर्छ। उत्पादन।
अहिले भने अङ्क वडा नम्बर 1लाई अङ्क 1-0।
फेरि आउँछ त्यहाँ।
अहिले भने हेलो। राम्रो स्पाइक रायमाझी थ्री स्टारबाट र अङ्क पनि रायमाझी थ्री स्टारलाई अङ्क 4-5।
ल मार्यो पाण्डे, ल मार्यो।
अति नै राम्रो छेक्काबार।
काम सारिसक्यो ल। सानो मान्छे घसा घुसी ल उता उता मार।
अहिले भने बल कट्न असफल 4-5।
ओइ पाण्डेले उठायो, पाण्डेले उठायो। ओ मामा।
राम्रो छेक्काबार रायमाझी थ्री स्टारबाट र अङ्क पनि रायमाझी थ्री स्टारलाई अङ्क 7-5। रायमाझी थ्री स्टारबाट गरेको राम्रो स्पाइक वडा नम्बर 1बाट पनि अङ्क पनि वडा नम्बर 1लाई अङ्क 8 बराबर। भोलिन्टियर भाइहरू कृपया 10। अहिले भने वडा नम्बर 1बाट गरेको छ।
अहिले भने अङ्क राईमाझी थ्री स्टारलाई अङ्क 11-9। राम्रो स्पाइक राईमाझी थ्री स्टारबाट।
स्वास्थ्य मन्त्री माननीय खेम सारुज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि तानसेन नगरपालिका वडा नम्बर 14 निवासी आदरणीय समाजसेवी व्यक्तित्व श्री परशुराम भट्टराईज्यूलाई पनि यो सानो मायाको चिनो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री शोभाकर भट्टराईज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू कार्यव्यस्तताको कारण हाम्रो कार्यक्रमको सहित उहाँहरूको यो उपस्थितिले यो कार्यक्रम थप उल्लासमय बनेको छ। उहाँहरूको यो आगमनप्रति हामी आयोजक परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, अतिथिलाई बाटो यसो छोडिदिनु होला।
ए घर त मेरो यहाँ होइन लेले हो, यहाँ होइन लेले हो, गाईको पुच्छर खाइदियो केले हो, सलल बग्यो गण्डकी, आज सँगै भोलि त का हो का, दुई दिने हाम्रो जिन्दगी।
उठेपछि
आज सँगै भोलि त का हो का, दुई दिने हाम्रो जिन्दगी।
सारा संसार शिवजीको,
म पनि शिवको।
ओ बाबा दामी हरि बोल।
ए जाने भए जाम्ला, माटो मुनि के दिम्ला, सम्झी मै रुम्ला।
हेलो गाइस, नमस्ते है सबैजनालाई। आज चाहिँ हाम्रो के भन्छ अरे रिडी मेलादेखि फर्केको पाँचौँ दिन। आज चाहिँ हामी के भन्छ घरतर्फ लाग्दैछौँ। हामी चाहिँ घर नजिकै नजिकै आइपुग्न लागिसकेको छौँ है। हामी चाहिँ रिडी मेला सबै हेरेर, भोलिबल गेम सबै हेरेर चाहिँ आज चाहिँ फाइनल हेरेर हाम्रो हरि पाण्डे दाइ भर्सेस उमेश सेन्चुरी ब्रदरको होइन गेम चलिरहेको थियो है। त्यो गेम हेरेर चाहिँ होइन विनर हुन सफल हुनुभएको छ हाम्रो के भन्छ अरे को अरे उमेश सेन्चुरी, उमेश सेन्चुरी विनर भएको छ। त्यसपछि चाहिँ हामी चाहिँ लगातार घर फर्किँदैछौँ है, घर फर्किँदैछौँ। घर नजिकै पनि आइपुगिसकेको छौँ। घर नजिक आउँदा चाहिँ हामीले चाहिँ हाम्रो भ्लगको ह्याप्पी इन्डिङ गर्नको लागि चाहिँ हामीले हाम्रो के भन्छ अरे गाउँको लोकप्रिय अब के भन्छ के भनौँ अब कलाको धनी है, जे भने पनि है, गीत गाउनमा पनि एकदम नम्बर 1। अनि अब जे गर्न पनि के मादल बजाउनु होस्, बाँसुरी बजाउनु, जे गर्न पनि एकदम नम्बर 1 हाम्रो दीपक बहादुर कौन्चे, यानि कि हाम्रो ब्रदर, बिग ब्रदर हाम्रो दाइको अनि के भन्छ अरे केही दुई चार शब्द ट्याक्क अनि बाँसुरीमा गुनगुनाउनुहुन्छ। त्यो।
हामीले चाहिँ सुनिदिन्छौँ ल, ट्याक्क ल स्टार्ट गर्नु ल प्रभु।
अगाडिको अगाडि यता आइज न।
ल भयो, दामी दामी दामी।
दामी, बबाल ल बबाल ल।
बोल्नु तपाईँ।
म कहाँ बोल्ने यति
बोल अब ह्याप्पी
बबालै बबाल ल। हाम्रो गाउँको काखैमा आएर चाहिँ टक्क है बाँसुरीको धुनमा सुतिसकेको मान्छेहरूलाई चाहिँ होइन।
अनुभव राम्रो भयो। रातिमा अब कस्तो अनुभव हुन्छ अरे, दामी अनुभव भयो ल।
ल है गाइजहरू, अब चाहिँ होइन हाम्रो आजको रिडीको होइन ब्लग चाहिँ अब के अरे यही समाप्ति भएको जानकारी गर्न चाहन्छु है।
चाहियो होइन।
अब चाहिँ हामी फेरि भेटौँला नेक्स्ट ब्लगमा है। अब फेरि फेरि आउँछ नयाँ नयाँ भ्लग। सिवाईलाई चाहिँ होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, माया देखाउनुहोस्। तपाईँहरूले माया देखाउनु भयो भने चाहिँ मैले यस्तै यस्तै भ्लग लिएर फेरि आउनेछु दामी दामी, अझै योभन्दा खतरा। ल केटा।
बाई, मलाई पनि हेर न अनि ल। ल हामी चाहिँ अब ल है एकजना दाइ चाहिँ अब अगाडि गइसकेछ, अनि साथमा चाहिँ यहाँ अनि हामी तिनजना टक्कसँग अर्को एकजना गइसकेको छ। नालीमा पो पुऱ्याएछन् मलाई त यार।
त्यही हो,
मुट्न गयो फेरि उहाँ फेरि अनि।
त्यस्तै हो ल। टाटा बाई बाई। अब गाइज अब फेरि भेटौँला सिवाईलाई फेरि नेक्स्ट भ्लगमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ सिवाईको डेली भ्लग लगभग लगभग कन्टिन्यू नै आउँछ होला है। त्यही हो है, माया देखाउनु पर्यो सबैजनालाई। सिवाईले यति दुःख मेहनत गरिरहेको छ है केटाहरूलाई इन्टरटेनमेन्ट दिनको लागि है। त्यही हो, हामी चाहिँ रात दिन नभनिकन खटिरहेको छौँ। त्यही हो, सबले माया देखाइदिनु पऱ्यो। त्यही हो, ल फेरि भेटौँ ल नेक्स्ट भ्लगमा।